धेरै धन्यवाद हाम्रो पास्टर सिमोनज्यूलाई अनि बुहारीलाई पनि धेरै धन्यवाद, उहाँको परिवारलाई। फेरि पनि यसरी प्रभुको वचनलाई बोल्ने मौका दिनुभएको लागि म यहाँहरूप्रति एकदमै धन्यवादी म बन्न चाहन्छु। अनि उहाँहरू हुनुभएको कारणले गर्दाखेरि यो दिनमा हामीले यसरी विभिन्न देशहरूसँग जोडेर प्रभुको महिमा गर्न र विभिन्न जाति हामी भेटेका छैनौँ, हामी जस्ट देखि मात्र राखेका छौँ, तर पनि प्रभुको रगतको कारणले गर्दा हामी एउटै परिवार भइकन प्रभुको वचन सुन्न पाउनु हामीलाई साँच्चै नै आशिषमय कुराहरू हो। त्यसले गर्दा म हाम्रो पास्टर सिमोनज्यू अनि उहाँको परिवार, बुहारीलाई पनि र उहाँको सर्व परिवारलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अनि विभिन्न जग्गाबाट जोडिनुभएका प्रभुको जनहरूलाई पनि म आदर गर्छु। यहाँहरूको उपस्थितिले हामीलाई उत्साह मिलेको छ। आज चाहिँ मेरो अलिकति स्वास्थ्य पनि अलिकति गाह्रो गाह्रो भइरहेको भए तापनि म तपाईँहरूसँग केही समय मात्र, म छोटो समय म तपाईँहरूसँग आज प्रभुको वचनमा बोल्नेछु। हिजो पनि मैले बस्ने इच्छा गरेँ, तर हिजो चाहिँ म एकदमै नेटको प्रब्लम भएकोले गर्दा हामीसँग बत्ती पनि 2-3 दिन थिएन, त्यसले गर्दाखेरि धेरै गाह्रो भयो र पनि मैले फेसबुक लाइभमा बसेर मैले सुनिराखेको थिएँ। र हिजो धेरै शक्तिशाली वचन हामीले प्रभुको जन रेभरेन्ड डेभिड ज्यूबाट हामीले सुन्न पायौँ। र आज हामी विशेष प्रभुको वचन हामी सुन्न लागिराखेको छौँ। र आज म तपाईँहरूसँग ढिलो नगरिकन मत्तीको सुसमाचारबाट 14 अध्यायबाट, 14 अध्यायको म 22बाट केही पदहरूलाई म तपाईँको अगाडि म राख्न चाहन्छु। र हामीले यो वचनलाई पढ्दै गर्दाखेरि चाहिँ यहाँ येशू ख्रीष्टमा पानीमाथि हिँड्नुभएको कुरा र पत्रुस पनि पानीमाथि हिँडेको कुराहरूलाई हामी पाउँदछौँ। हामी सबैलाई थाहा छ, यो बाल सङ्गतिबाट सुनिराखेका वचनहरूलाई हामीलाई सबैलाई थाहा छ। यो प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ पानीमाथि हिँड्नुभएको कुरा र उहाँको आज्ञामा चाहिँ पत्रुस पनि पानीमाथि हिँडेको कुरा हामी पाउँछौँ। मत्ती 14 अध्यायको 22बाट हेर्दै जाँदाखेरि त्यहाँनिर 5000लाई खुवाएको कुरा हामी पाउँछौँ। अनि त्यसपछि 5000लाई खुवाइसकेपछि चाहिँ उहाँले बिहानी पक्ष येशू ख्रीष्ट उहाँ पानीमाथि हिँड्दै आउनुभएको कुरालाई हामी यहाँ देख्न पाउँछौँ। र आज यो पाठबाट हामी विशेष कुरा हामी सुन्न लागिराखेको छौँ। र म आजको यो पाठमा हामी के पाउँछौँ भन्दाखेरि यहाँनिर भर्खर मात्र हामीले वर्सिप गर्ने प्रभुजनबाट पनि एउटा डुङ्गाको बारेमा हामी सुनिराखेका थियौँ। अनि डुङ्गामा भएका कुराहरूको बारेमा र त्यहाँ छाला आएको कुरा हामी सुनिराखेका थियौँ। आज म तपाईँसँग पनि यही डुङ्गाको बारेमा म यहाँलाई म बोल्न चाहन्छु। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ पानीमाथि माथि हिँड्नुभएको कुरा हामी पाउँछौँ। अनि उहाँ चाहिँ पानीमाथि हिँडेर चेलाहरूलाई उहाँ चाहिँ मास्टर अफ नेचर, अर्थात् उहाँ चाहिँ प्राकृतिकको पनि मालिक हुनुहुन्छ। प्राकृतिक पनि उहाँलाई डुबाउन सक्दैन, अनि प्राकृतिकले पनि उहाँको कुरालाई मान्न सक्छ। जुन कुरा असम्भव छ त्यो चाहिँ ख्रीष्टमा सम्भव छ भन्ने कुरा चाहिँ उहाँले चेलाहरूलाई उहाँले प्रस्तुत गर्न चाहनुहुन्थ्यो। यो दिनहरू भनेको हाम्रो लागि, आज म यहाँहरूलाई यो चाहिँ अगमबानीको रूपमा भन्न चाहन्छु। प्रभुले मलाई भन्न लगाइराख्नु भएको कुराहरू, मलाई प्रभुको आत्माले यो दिनमा यस्तो कुराहरू बताइराख्नु भएको छ। प्रिय मण्डली, यो दिनहरू अब हाम्रो लागि यस्तो खालको एउटा यस्तो दिन अब हामीलाई आइराखेको छ। अबको दिनहरू हामी केही समयहरूसम्म हामी संसारमा हामीले आशा कुरा हामी देख्न सक्दैनौँ। अबको केही समयसम्म हामी यस्तो खालको स्ट्रगलको बाटोबाट हिँड्नुपर्नेछ कि त्यो चाहिँ हाम्रो लागि धेरै गाह्रो छ। मलाई प्रभुको आत्माले यो दिनमा एकदम स्ट्रङली भनिराख्नु भएको कुरा चाहिँ अब हामीले बानी बसाल्नुपर्छ कि एक्लै पनि बसेर प्रभुलाई हेरिरहन, एक्लै पनि बसेर प्रभुको आवाजलाई सुनिरहन, एक्लै पनि बसेर प्रभुको महिमा गरिरहनका लागि प्रभुले हामीले दिनहरूमा बोलाउनु भएको छ। अनि यो कुरा प्रभुले हामी प्र्याक्टिस गराउँदै हुनुहुन्छ। अनि म आत्मामा यो कुरा देख्छु, अबको दिनहरू भनेको चाहिँ हाम्रो लागि अर्कै महिमामा अब हामी छिर्नुपर्ने दिनहरू हामीले आइराखेको छ। आज 2019 सालसम्म हामी जुन चाहिँ महिमामा हामी हिँड्यौँ, प्रभुको आत्मा आज हामीले यो दिनमा यसरी भन्नुहुन्छ, अब चाहिँ म तिमीलाई अर्कै महिमामा म हिँडाउनेछु, जो तिमीले सोचेका छैनौ, जो तिमीले आजको दिनसम्म देख्यौ, अब त्यो कुरा होइन, अब म तिमीलाई नयाँ कुरा म तिमीलाई देखाउनेछु, जो चाहिँ तिमीहरूको लागि चाहिँ डिफिकल्ट छ, तिमीहरूको लागि चाहिँ गाह्रो छ, तर प्रभु भन्नुहुन्छ म त्यहाँ चाहिँ मेरो महिमा म देखाउनेछु।
आमेन, आमेन।
यहाँनिर हामी देख्छौँ कि बाइबलमा चाहिँ जब चेलाहरू चाहिँ डुङ्गामा चढेर जाँदै थिए, गइराखेको बेलामा चाहिँ प्रभु येशू ख्रीष्ट जब पानीमाथि हिँड्दै आउनुभयो, त्यति बेला चाहिँ ती चेलाहरू मध्येमा एकजना चेला पत्रुस चाहिँ डुङ्गाबाट निस्केर चाहिँ ऊ हिँड्न लागे। अब हाम्रो लागि चाहिँ डुङ्गाबाट निस्किने समय आएको छ। अब चाहिँ हामी त्यो पहिलाको जुन हामी 2019 सालसम्म हामी जुन डुङ्गामा बसेर सेवा गरिराखेका थियौँ, जुन डुङ्गामा बसेर हामी समस्या फेस गर्दै थियौँ, जुन डुङ्गामा बसेर प्रभुको महिमा देख्दै थियौँ, अनि प्रभुको आत्मा हामीले भन्न चाहनुहुन्छ, अब हामी त्यो डुङ्गाबाट निस्केर चाहिँ अब अर्को महिमामा, एउटा यस्तो खालको महिमा छ जहाँ चाहिँ हाम्रो लागि मृत्यु छ, जहाँ हाम्रो लागि च्यालेन्ज छ, जहाँ हाम्रो लागि चाहिँ यस्तो खालको एउटा बाटो छ जहाँ हामीले सोचेका पनि छैनौँ, जहाँ चाहिँ हाम्रो लागि दुःख छ, हाम्रो लागि धेरैवटा हाम्रो लागि एउटा मृत्युको बाटोहरू छ। र प्रभु भन्नुहुन्छ अब तिमी चाहिँ त्यो महिमामा हिँडिराखेका छौ। अनि म जान्दछु प्रभुको आत्माले हामीले यो दिनमा यसरी बताइराख्नु भएको छ मलाई कि अब चाहिँ इसाईको लागि पनि र संसारले पनि अब चाहिँ बेग्लै कुरा देख्नेछन्, संसारले पनि अब परमेश्वरको अलौकिक कुरालाई अब देख्नेछन्। र इसाईहरूको लागि पनि अबको दिनहरू चाहिँ एउटा यस्तो दिनहरू हुनेछ, त्यो दिन चाहिँ धेरै उनीहरूको लागि चाहिँ एउटा यस्तो च्यालेन्जको दिन हुनेछ भनेर प्रभुको आत्माले बताइराख्नु भएको छ। त्यसले गर्दा आजको समयमा अब यो अगमबानी आउँदा आउँदै हामीले सोच्नु परेको कुरा चाहिँ अब हामीले कसलाई हेर्दछौँ, अब हामीले के सुन्दैछौँ र अब हाम्रो हेर्ने दृष्टिकोण चाहिँ कतातिर छ भन्ने कुरा चाहिँ प्रभुले यो दिन हामीलाई देखाउन चाहनुहुन्छ।
यहाँ पनि जब पत्रुस चाहिँ को बारेमा हेर्दै गरेको चाहिँ यहाँ के पाउँछ भन्दाखेरि जब येशू प्रभुले 5000 खुवाउनु भयो अनि 5000 खुवाइसकेपछि चाहिँ उहाँ चाहिँ प्रार्थना गर्न जानुभयो, तर चेलाहरू चाहिँ डुङ्गामा चढेर तिनीहरू पारीतिर जान लागे। अनि रातभर तिनीहरू चेलाहरू चाहिँ पानीबाट तिनीहरू डुङ्गामा चढेर तिनीहरू गइराखेपछि चाहिँ बिहानी पखको समयमा उज्यालो हुन लागेको बेलामा चाहिँ येशू प्रभु पनि पानीमाथि हिँड्दै आउनुभयो। उहाँ चाहिँ रातभरि प्रार्थना गर्नुभयो अनि उहाँ चाहिँ बिहानी पखको समयमा उहाँ पानीमाथि हिँड्दै आउनुभयो। अनि बाइबलले भन्छ चेलाहरू यो देखेर डराए। अनि 28 पदमा गएर प्रभुले भन्नुहुन्छ, नडराउ, म नै हुँ। अनि पत्रुसले भन्छ, प्रभु यदि तपाईँ नै पानीमाथि हिँड्ने तपाईँ नै हुनुहुन्छ भने मलाई पनि तपाईँको आउने आज्ञा दिनुहोस्। त्यति बेला चाहिँ प्रभुले भन्नुहुन्छ, आऊ। अनि बाइबलले भन्छ तब जब पत्रुस जसै डुङ्गाबाट निस्केर हिँड्न सुरु गरे, अनि बाइबलमा यस्तो लेखेको छ, पत्रुस चाहिँ पानी माथि माथि हिँड्न लागे। हामी नबुझेको पल्ट ताली बजाउनुपर्छ उहाँ पत्रुसको लागि। पत्रुस मात्रै यस्तो एउटा व्यक्ति हो इतिहासमा अहिलेसम्म कुनै पनि यस्तो व्यक्ति छैन जसले चाहिँ पानीमाथि हिँडेर देखाए। तर पत्रुस मात्रै यस्तो व्यक्ति हो जसले रिस्क लिए तर पानीमाथि हिँडेर देखाए। यदि आज हामी यो दिनहरूमा अबको समयहरूमा चाहिँ हामीले परमेश्वरको अलौकिक महिमा देख्नु हो भनेदेखि चाहिँ अब हामी पनि त्यो जग्गाबाट निस्किन खाँचो। हाम्रो पहिला चाहिँ स्टेप आउट, अब चाहिँ हाम्रो पहिलालाई निकाल्नुपर्ने खाँचो छ। प्रभुले यो दिनमा मलाई यसरी भन्दै हुनुहुन्छ उहाँको हातबाट, अब चाहिँ हामीले चाहिँ परमेश्वरको अर्को महिमा देख्ने समय हो। अब यो दिनहरू भनेको चाहिँ हाम्रो दुलहीलाई तयारी गर्ने दिनहरू हो। अब चाहिँ हामीले परमेश्वरको महिमातिर लम्कने दिनहरू हो। स्वर्गीय राज्यको लागि चाहिँ एकदमै तयारी भएर लम्कने दिनहरू हो। त्यही कारणले गर्दा प्रभुको आत्माले आज मलाई यसरी भनिराख्नु भएको छ दिनहरूमा कि अब चाहिँ हामीले त्यो जग्गाबाट जुन जग्गामा आज हामी 2019 सालसम्म थियौँ, अब त्यो जग्गाबाट निस्केर चाहिँ अब त्यो समुद्रमा माथि समुद्रमाथि पत्रुस हिँडेको जस्तै अब हामीले स्टेप आउट गर्ने अथवा हाम्रो पहिलालाई चाल्ने, वक फोर्थ अथवा अगाडि बढ्ने समय चाहिँ प्रभुले हाम्रो लागि दिनुभएको छ। अनि बाइबल लेखेको छ जसरी पत्रुस चाहिँ प्रभुले आऊ भन्नुभयो, पत्रुस चाहिँ पानी माथि माथि हिँड्न लाग्यो भनेर लेखेको छ। अनि तर 30 पदमा गएर एउटा मिठो कुरा के भन्छ भन्दा चाहिँ यसरी लेखेको छ, 30 पदमा गएर चाहिँ, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्न लागे तब तिनले चिच्याएर भन्न लागे, हे प्रभु मलाई बचाउनुहोस्। यहाँ चाहिँ लेखेको छ जब येशूले पत्रुसलाई भन्नुभयो आऊ, जब उसले त्यो डुङ्गाबाट आफ्नो पाइलालाई चाल्न सुरु गरे अनि पत्रुस चाहिँ पानी माथि माथि हिँडे। बाइबलले यसरी भन्दैन कि पत्रुसले जस्तो पाइला चाले त्यसै डुबे भनेर बाइबलले भन्दैन, यो लेखेको पनि छैन, इतिहासमा पनि छैन। तर मेरो अनुभवमा चाहिँ पत्रुस कम्तीमा पनि 50 गजभन्दा बढी हिँडेको हुनुपर्छ, किनभने प्रभु येशू मसीह चाहिँ डुङ्गाको छेउमा हुनुहुन्थेन, तर डुङ्गामा धेरै टाढो हुनुहुन्थ्यो। अनि इतिहासले पनि बताउँदैन पत्रुस कतिसम्म हिँड्यो, तर मेरो आफ्नो अनुभवमा चाहिँ कम्तीमा पनि पत्रुसले 50-60 पाइलाभन्दा बढी उसले चालेको हुनुपर्छ। तर तब त्यो समयमा चाहिँ ऊ डुबेको छ। डुबिहाल्यो पनि लेखेको छैन बाइबलमा, जस्ट डुब्नै लागेको अवस्था मात्रै यहाँनिर छ। आजको दिनहरू भनेको चाहिँ हाम्रो लागि अब चाहिँ हामी त्यो डुङ्गामा आजसम्म जुन डुङ्गामा हामी भएर बसेर सेवाकाई गऱ्यौँ, अब चाहिँ हामी त्यो डुङ्गाबाट अलिकति बाहिर निस्केर चाहिँ अब परमेश्वरको अलौकिक अर्को महिमा, अर्को डाइमेन्सन, अर्को परमेश्वरको त्यो अलौकिक छुवाई, उहाँको अलौकिक उहाँको काम गर्ने तरिकाभित्र प्रवेश गर्नका लागि प्रभुले आज हामीलाई यो दिनमा बोलाउँदै हुनुहुन्छ। अनि पत्रुस चाहिँ जब त्यो डुङ्गा निस्किन सुरु गरे, पत्रुस मात्रै यस्तो व्यक्ति थिए जसले चाहिँ पहिलो पटक इतिहासमा चाहिँ उसले पानीमाथि हिँडेर देखाइदिए। तर बाइबलले भन्छ 30 पदमा गएर जब पत्रुस हिँड्न लागेका थिए, हिँड्दै थिए, ऊ 50-60 गजभन्दा पर हिँड्दै थिए, तब उसले चाहिँ जब परमेश्वरतिर आफ्नो आँखालाई हटाएर जब उसले समस्यातिर अर्थात् छालतिर उसले हेर्न सुरु गरे, मलाई लाग्छ उसले चेलातिर आफ्नो साथीतिर फर्केर हेर्न सुरु गरे। अनि बाइबलले भन्छ पत्रुस चाहिँ डुब्न लागे। तपाईँलाई मैले आज रहस्य कुरा म बताउँ, डुङ्गाले चाहिँ आज हाम्रो मण्डली देखाउँछ, डुङ्गाले आज हाम्रो परिवार देखाउँछ, डुङ्गाले आज हाम्रो सेवकाई देखाउँछ, डुङ्गाले आज तपाईँ मेरो कम्फोर्ट जोन देखाउँदछ जहाँ तपाईँ र म बसेका छौँ। समुद्रले चाहिँ एउटा संसारलाई देखाउँदछ, समुद्रले चाहिँ एउटा हाम्रो यात्रालाई देखाउँदछ। तपाईँ र म स्वर्ग पुगिहालेका छैनौँ, जस्ट we are walking, हामी जाँदैछौँ स्वर्गमा पुग्नको लागि, जस्ट it's is process, हामी हिँडिराखेका छौँ। अनि त्यो हिँड्ने पाइला चाहिँ एउटा संसार हो जहाँ हामी तपाईँ र म हिँड्दैछौँ। हामी संसारमा छौँ, संसारको होइनौँ, संसारमा छौँ। अनि यहाँनिर यसरी भन्छ बाइबलले, जति बेरसम्म चाहिँ पत्रुसले चाहिँ प्रभु यदि तपाईँ नै हुनुहुन्छ भने म तपाईँका आउने आज्ञा दिनु जब भनेर यो शब्द बोलेर चाहिँ पत्रुसले जब आफ्नो पाइलालाई चाल्न सुरु गर्छ, यसुले भन्नुभयो आऊ, तब चाहिँ पत्रुस बाइबलले भन्छ ऊ पानी माथि माथि हिँड्न सुरु गरे। एउटा उखान यस्तो लेखिएको छ, हामीले कागको उड्ने काममा उड्न दिनु अरे, तर कहिले पनि हामी टाउको माथि गुण लाएर अन्डा पार्न नदिनु। चाहिँ समस्या संसारमा छ, हामी समस्या दिनमाथि मुनि छैनौँ, हामी समस्याभन्दा माथि छौँ। जति दिनसम्म हामी येशूलाई हेरिबस्छौँ, हालेलुया। जति दिनसम्म समस्या चाहिँ हाम्रो लागि छ संसारमा, हामी हिँड्दैछौँ, समुद्रले संसार देखाउँछ, समस्या कति ठुलो छ, निराश कति ठुलो छ हामी जान्दैनौँ। हामी त्यो माथि, हामी त्यहाँ त्यो जग्गामा छौँ। तर एउटा मिठो कुरा चाहिँ जति दिनसम्म आजको वचनलाई सुनेर तपाईँले मैले नि पत्रुस जस्तै यदि प्रभु तपाईँ नै हुनुहुन्छ भने, if you are Jesus, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका आउने आज्ञा दिनुहोस्। अनि प्रभु भन्नुहुन्छ आओ। हामी जति दिनसम्म, जति समयसम्म हामी पृथ्वीमा बस्छौँ, प्रभुको वचन तपाईँ भविष्य तपाईँ हुनुहुन्छ, मेरो वर्तमान तपाईँ हुनुहुन्छ, मेरो खाने भाँडो तपाईँ हुनुहुन्छ, मेरो कमाउने सोर्स तपाईँ हुनुहुन्छ, मेरो पढाइ तपाईँ हुनुहुन्छ, मेरो विश्वास तपाईँ हुनुहुन्छ, मेरो परिवारको सबै कुरो तपाईँ हुनुहुन्छ भनेर यदि परमेश्वरको नाउँलाई अगाडि लगाएर चाहिँ हामी हिँडिबस्छ भने बाइबल भन्छ हामी समस्यादेखि मुनि होइन, तर हामी समस्यामाथि पनि हिँड्न सक्छौँ। हालेलुया। जति दिनसम्म भन्दै थिएँ, टाढो हेर्ने दिनहरू होइन, अब चाहिँ हाम्रो भविष्यले हेर्ने दिनहरू होइन, अब भनेको चाहिँ एजुकेसन हेर्ने दिनहरू होइन, तर यो दिन भनेको चाहिँ यी सबै कुरोबाट भएर चाहिँ जब येशूलाई हामी हेर्न सुरु गर्छौँ, जति दिनसम्म येशूलाई हेर्छौँ र आवाजको आवाज आऊ भन्ने आवाज सुन्छौँ, ओ पत्रुस तिमी हिँड्न सक्छौ, तिमी आउन सक्छौ भन्ने आवाज जति दिनसम्म सुनिबस्छौँ। प्रिय मण्डली, प्रभुको आत्माले अब तपाईँलाई भन्नुहुन्छ हामी समस्या मुनि होइन तर समस्यामाथि हिँड्न सक्छौँ। मैले भने कागको उड्ने काम हो, उड्छ, तर गुड्न दिने हाम्रो काम होइन। जति दिनसम्म समस्या उडिबस्छ उडिरहने दिनुहोस्, तर जबसम्म जति दिनसम्म हामी परमेश्वरलाई हामी अगाडि तुल्याउँछौँ, उहाँलाई हेरिबस्छौँ, तपाईँ समस्यामाथि पनि हिँड्न सक्नुहुन्छ। आदम र हवाले जसलाई परमेश्वरले अदनको बगैँचामा राख्नुभयो, अनि बाइबलले भन्छ जति दिनसम्म आदम र हवाले परमेश्वरसँग सङ्गति गरिबसे, परमेश्वरको आवाजलाई सुनिबसे, परमेश्वरको तिर आफ्नो मन लगाइबसे, परमेश्वरको प्रतिज्ञातिर मन लगाइबसे, बाइबलले भन्छ परमेश्वरले तिनीहरूको सबै आवश्यकतालाई पुरा गर्नुभयो। न त तिनीहरूको शरीरको लागि समस्या थियो, न त तिनीहरूको प्राणको लागि समस्या थियो, परमेश्वर तिनीहरूले सबै कुरामा प्रशस्तता दिनुभएको थियो। जति दिनसम्म आदम र हवाले परमेश्वरतिर मुहार फर्काइबसे, जति दिनसम्म जस्तै समस्यामा पनि जबसम्म परमेश्वरतिर हेरिबसे, बाइबलले भन्छ तिनीहरूलाई कुनै कुरोको घटी भएन। तर जुन दिन तिनीहरू आफ्नो आँखाहरू हटाएर परमेश्वरतिर त होइन रहेछ, तर मेरो लागि त यता पो रहेछ भनेर चाहिँ तिनीहरू जब फलतिर मन लगाए, जति नै अलौकिक कुरातिर मन लगाए, बाइबलले भन्छ तिनीहरू सबै कुरो गुमाए पठाए। अनि पत्रुसले पनि जति बेरसम्म यीशुले हेरिबसे, बाइबलले भन्छ पत्रुसले पानीमाथि हिँड्न सक्यो। आज म यहाँहरूलाई प्रभुको आत्मालाई भन्न चाहन्छु, तपाईँको जीवनमा समस्या होला, तपाईँको जीवनमा बिमार होला, तपाईँको जीवनमा विभिन्न प्रकारका च्यालेन्जहरू होला, तपाईँ यो दिनमा विभिन्न प्रकारका समस्याबाट हिँडिराख्नुभएका प्रिय जवान भाइहरू, जवान बहिनीहरू, मण्डलीहरू, प्रिय आमा बाबाहरू, तपाईँको जीवनमा समस्या होला, बिमार होला। अब तपाईँले बिमारले हेरेर जिउने होइन, समस्याले हेरेर जिउने होइन, र जति दिनसम्म तपाईँले येशूलाई हेरेर तपाईँ हिँड्न लाग्नुहुन्छ, बाइबलमा लेखिएको जस्तै पत्रुस जस्तै तपाईँ पनि समस्या दिन मुनि होइन, तर तपाईँ समस्यामाथि हिँड्न सक्नुहुन्छ। किनभने रोमी 8:27 पदले भन्छ, 37 पदले भन्छ, तिमी चाहिँ विजय भन्दा नि बढी भएका छौ। हालेलुया। एक दिन दुईजना आमाहरूले, उनीहरू चर्चमा छिटो आएछ, अनि छिटो आएर दुईजना आमाले चर्चमा बोलाइसकेपछि चाहिँ एउटा खिड्कीबाट दुईजना आमाले चाहिँ हेर्ने इच्छा गरेछ। अनि जसरी त्यो दुईजना आमाले एउटै खिड्कीबाट चाहिँ आफ्नो टाउको निकालेर चाहिँ उसले हेर्न सुरु गरेछ। एकजना आमाले पनि त्यही खिड्कीबाट अनि अर्को आमाले पनि त्यही खिड्कीबाट चाहिँ ऊ हेर्न सुरु गरेछ। अनि जसरी तिनीहरूले हेर्न सुरु गर्यो, एउटा आमा चाहिँ नाच्न सुरु गरेछ, पुरा ऊ नाचेछ, त्यो खिड्कीबाट हेर्दै नाचेछ। अर्को आमा चाहिँ टाउको निहुराएर तल हेरेर अनुहार खुम्चाएर बसेछ, अनुहार एकदमै बिगारेर। त्यो दृश्य चाहिँ परबाट एकजना जवान भाइले हेरिराखेको रहेछ। उसलाई छक्कै लाग्यो, एउटै आमा एउटै चर्चमा एउटा आमा नाचिराखेको छ, एउटै चर्चमा एउटै खिड्कीबाट हेर्ने आमा, एउटा आमा चाहिँ निराश भइरहेछ किन? त्यो चाहिँ कुदेर आएर त्यो छोराले आएर सोधेछ त्यो आमाहरूलाई, आमा तपाईँहरू एउटै खिड्कीबाट हेरिराख्नु भएको छ, एकजना नाचिराख्नु भएको छ, एकजना तपाईँ चाहिँ अनुहार बिगारिराख्नु भएको छ, किन? अनि त्यो नाच्ने आमाले भन्न लाग्छिन्, छोरा जसरी मैले खिड्कीबाट टाउको निकालेँ, निकाल्ने बित्तिकै मैले पारीतिर हेरेँ, जहाँनिर चाहिँ त्यहाँ चाहिँ हिमालहरू थियो, त्यहाँनिर चाहिँ परमेश्वरको सृष्टिहरू थियो, त्यहाँ चराहरू उडिराखेको थिए, त्यहाँ बादलहरू लागिराखेको थियो, त्यहाँ राम्रो सहरहरू मैले देखेँ। जब मैले परमेश्वरको सृष्टिलाई देखेँ, म रमाउन सुरु गरेँ, म नाच्न सुरु गरेँ, म चाहिँ नाच्नलाई म तयारी भएँ। त्यो दोस्रोलाई सोध्नुहुन्छ त्यो भाइले, आमा तपाईँ चाहिँ किन अनुहार बिगार्नु भयो? त्यो आमाले भन्छन्, जसरी म टाउकोबाट खिड्कीबाट मैले टाउको निकालेँ, तब यो आमा चाहिँ आएर मेरो टाउकोलाई थिचिदियो, मेरो टाउको तल पर्यो। जब म तल हेरेँ, तल हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर तल नालीमा चाहिँ टोइलेट बगिराखेको थियो, सिगानहरू बगिराखेको थियो, खाकाहरू बगिराखेको थियो। तब मेरो अनुहार खुम्चियो, मेरो अनुहार चाहिँ खुम्चियो। प्रिय आमाहरू, प्रिय मण्डलीहरू, आजको वचन सुन्दै गर्दा यदि तपाईँले समयमा संसारलाई हेर्नुभयो भनेदेखिलाई, संसारमा भइरहेको घटनालाई हेर्नुभयो भनेदेखिलाई तपाईँ कहिले पनि रमाउन सक्नुहुन्न। मैले भने अबको दिनहरू प्रभुको आत्मा भन्नुहुन्छ, हामी चाहिँ एकदमै समस्याको बाटोबाट हिँड्नेछौँ। अबको दिनहरू चाहिँ अब हामीले सोचेको भन्दा बेग्लै दिनहरू हुनेछ। अब संसारले पनि बेग्लै रूप फेर्नेछ, अबको परमेश्वरको महिमाले पनि बेग्लै रूप फेर्नेछ। अब परमेश्वरले आफ्नो काम गर्ने तरिकाहरू पनि बदल्नु हुनेछ। यस कारणले गर्दाखेरि अब तपाईँ मेरो अन्तिम आशा भनेको चाहिँ, अन्तिम अल्टरनेटिभ भनेको चाहिँ जबसम्म तपाईँको मुहार चाहिँ परमेश्वरतिर फर्काउनुहुन्छ, परमेश्वरमा तपाईँ रमाउन सक्नुहुन्छ। जब प्रभुको प्रतिज्ञातिर मन लगाउनुहुन्छ, बाइबलको वचनतिर मन लगाउनुहुन्छ, तपाईँ नाच्न सक्नुहुन्छ। र जब तपाईँले त्यो जग्गाबाट पत्रुसले जस्तै येशूले हेरिबस्दा पत्रुस हिँड्न सक्यो, र जति बेला चाहिँ पत्रुसले चाहिँ संसारतिर हेरिपठाए, जब उसले छालतिर हेरिपठाए, बाइबलले भन्छ जसै हेरिपठाए पत्रुस डुब्न लागे। बाइबलले भन्छ उसले हेर्ने बित्तिकै उसभित्र डर प्रवेश गर्यो। त्यो डरले चाहिँ उसलाई के गर्यो? डुबाइ पठायो। प्रिय परिवारहरू, तपाईँ जतिजना यहाँनिर सुनिराख्नु भएको छ प्रभुको वचनबाट, जब हामी संसारको कुरालाई हेर्दछौँ, समस्यालाई हेर्दछौँ, मानिसहरूले भनेको कुरालाई हेर्दछौँ, समाचारलाई हेर्दछौँ, संसारको परिस्थितिलाई हेर्दछौँ, तपाईँहरूमा पनि डुब्न लाग्नेछौँ। अनि हाम्रो जीवनमा डर उत्पन्न हुनेछ। अब धेरै व्यक्तिले भविष्यवाणी गरिराखेको छ, अबको दिन भनेको चाहिँ एकदमै डरलाग्दो दिनहरू आउनेछ, अझै डरलाग्दो महामारी आउनेछ, अब संसारको गतिविधि यस्तो हुनेछ, अनिकाल हुनेछ भनेर धेरै अगमबानी गरिराखेको छ। अब हाम्रो हेर्ने तरिका भन्छ कसले के भन्दैछ भन्नेतिर होइन, संसारले के भन्दैछ भन्ने कुरातिर होइन, नेटले के भन्दैछ, समाचारले के भन्दैछ भन्ने कुरातिर होइन, तर अबको दिन भनेको चाहिँ परमेश्वरतिर आँखा फर्काउने र परमेश्वरको आवाजलाई सुन्ने दिन हाम्रो लागि आएको छ। आमेन। एक दिन तपाईँलाई याद छ, पहिलो सामुएलको पुस्तकमा 17 अध्यायको तपाईँले 32 र 33 पढ्नुभयो भने त्यहाँ यसो लेखेको छ। पहिलो सामुएल 17 को 32 र 33 पदलाई म पढ्न चाहन्छु। यहाँ यसो लेखेको छ, दाउदले साउललाई भने, त्यस परिस्थितिको कारणले गर्दा तपाईँ कोही पनि हताश नहुनुहोस्, म गएर त्यससँग म लड्नेछु। साउलले जवाब दिए, तिमी गएर त्यो परिस्थितिसँग लड्न सक्दैनौ, तिनी त छिटा मात्र हो, तिमी त जीवनभरि लडाइँ गर्दै आएका छन्। यहाँ दुईजना व्यक्तिको कुरा हामी पाउँछौँ। अगाडि गोलियत खडा भएको तपाईँलाई कथा सबैलाई थाहा छ। अगाडि गोलियत छ जसले चाहिँ इजरायलीलाई थकाएर राखेको छ, यस्तो अवस्थामा पुर्याएको छ, अब मरौँ कि बाँचौँ, उनीहरूको लागि सबै आशा हराएको छ, कि चाहिँ अब मर्नुपर्छ कि चाहिँ अब हामी हार्न पर्छ भन्ने अवस्थामा तिनीहरू पुगेको छ। तर यो परिस्थितिको बेलामा दाउद गएर साउल राजाले भन्छ, तपाईँ हताश नबन्नुहोस्, म गएर त्यो व्यक्तिसँग म लड्नेछु, म गएर त्यो व्यक्तिसँग म लड्न तयार छु। तर साउलले भन्नुहुन्छ 33 पदमा गएर, तिमी लड्न सक्दैनौ, तिमी त छिटा मात्र हौ। तर ऊ गोलियत भनेको जीवनभरि लडाइँ गर्दै आएको छ। यो दुई प्रकारको हेराइ तपाईँ देख्नुहुन्छ। दाउदले भन्छ, त्यो जस्तै महान भए तापनि, जस्तै त्यो जीवनभरि लडाइँ गरेको भए तापनि, गोलियतले जतिजना मान्छेले मारेको भए तापनि, गोलियतले चाहिँ जीवनभरि लडाइँ गर्दै आएको तापनि, बाइबलमा लेखेको छ, दाउदले भन्नुहुन्छ, म गएर त्यस व्यक्तिसँग म लड्नेछु। दाउदको हेराइ सुन्नुहोस्। त्यही जग्गामा फेरि त्यही समस्यालाई साउलले भन्छ, तिमी त उसँग लड्न सक्दैनौ, तिमी त छिटा मात्र हौ, तिमीसँग त कुनै ज्ञान छैन, तिमीसँग बुद्धि छैन, तिमीसँग त लड्ने क्षमता छैन, तर ऊ त जीवनभरि लडाइँ गरिराखेको छ। अब साउलको हेराइले तपाईँ देख्न सक्नुहुन्छ। साउलले चाहिँ लौकिक कुरालाई हेरिपठायो, दाउदमा कतिको क्षमता छ र गोलियतमा कतिको क्षमता छ भन्ने कुरा उसले तौली पठायो। तपाईँले देख्नुहुन्छ यहाँनिर, दाउद तिमी त सक्दैनौ, तर त्यो गोलियत भनेको चाहिँ जीवनभरि लडाइँ गरेको छ। गोलियतले भनेको चाहिँ संसारलाई हल्लाएको छ, तिमी कहाँ लड्न सक्छौ र भनेर साउलले चाहिँ लौकिक कुरा हेरिपठाउँछ। र तपाईँलाई याद छ, दाउदले चाहिँ गोलियतको कति ठुलो बल छ, गोलियतसँग कति लड्ने क्षमता छ, उसँग कति सिपाहीहरू छ, उसँग कति चाहिँ मानिसहरू उसँग आएको छ, ऊ चाहिँ कतिको बलियो व्यक्ति भन्ने कुरा उसले ध्यान दिएन। तर उसले एउटै कुरामा ध्यान दियो, मेरो अगाडि भएको समस्या, जीवनभरि लडाइँ लडेको व्यक्ति भए तापनि, मेरो अगाडि भएको गोलियत चाहिँ संसारको लागि हाम्रो लागि च्यालेन्ज भए तापनि, दाउदले एउटा कुरा बुझ्यो कि ऊमा भएको भन्दा चाहिँ म भित्र भएको येशू चाहिँ महान हुनुहुन्छ। हालेलुया। तपाईँले याद छ पहिलो यूहन्ना 4:4 के भन्छ भन्दाखेरि, पहिलो यूहन्ना 4:4 म पढ्न चाहन्छु। यसो लेखेको छ यहाँ, यसै मेरा साना बालकहरू हो, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। म पवित्र आत्मा देख्छु, तपाईँ धेरै यस्तो जवान भाइ बहिनी हुनुहुन्छ कि तपाईँले भविष्यलाई देखेर तपाईँ डराइराख्नु भएको छ। आज यस्तो तपाईँ यहाँनिर परिवार हुनुहुन्छ, तपाईँले आफ्नो बिमार देखेर तपाईँ डराइराख्नु भएको छ।
तपाईँको आउने दिनको भविष्य देखेर तपाईँ डरिराख्नु भएको छ। तपाईँलाई यस्तो लागेको छ, अब भविष्य चकनाचुर भयो, हाम्रो पढाइ खतम भयो, हाम्रो जागिर खतम भयो, हाम्रो काम खतम भयो, अब हाम्रो पढेर हुँदैन, अब सेवकाई खतम भयो भनेर तपाईँले यो कुरा लौकिक कुरा देखिराख्नु भएको छ। मलाई लाग्छ तपाईँ बिमारबाट तपाईँ निराश भएर अब त मेरो बिमार यस्तो भयो, अब त मेरो परिवारको अवस्था यस्तो भयो, मेरो छोराको अवस्था यस्तो छ, मेरो छोरीको अवस्था यस्तो छ भनेर तपाईँ यसोमा डरिराख्नु भएको होला। राजा प्रभुको आत्माले तपाईँलाई मलाई मिठो कुरा भन्नुहुन्छ, हे मेरा साना बालकहरू हो, तिमीहरूभित्र जो हुनुहुन्छ संसारमा हुने समस्या भन्दा, संसारमा हुने बिमार भन्दा, संसारमा हुने तपाईँको असफलता भन्दा, संसारमा भएका ती लौकिक कुरा भन्दा तिमीभित्र भएको अलौकिक परमेश्वर चाहिँ महान हुनुहुन्छ। हालेलुया।
Yes, Lord.
तपाईँलाई
Amen. Amen. Amen.
प्रभुको आत्माले भन्न चाहन्छु, तपाईँ हुनुहुन्छ बिमारलाई हेरेर डराख्नु भएको छ भने एउटा कुरा तपाईँले विचार गर्नुहोस्, तपाईँको बिमार भन्दा तपाईँभित्र बास गर्नु हुनु चाहिँ चङ्गैकर्ता येशू चाहिँ महान हुनुहुन्छ। तपाईँ लागेको छ तपाईँको भविष्यलाई हेरेर तपाईँ डरिराख्नु भएको छ, तपाईँको आउने दिनलाई हेरेर तपाईँ डरिराख्नु भएको छ भने तर एउटा कुरा बुझ्नुहोस् कि तपाईँले बोकेर हिँड्नुभएको येशू चाहिँ तपाईँको लागि शक्तिशाली परमेश्वर हुनुहुन्छ। जब दाउदले यो कुरालाई बुझ्यो कि त्यो अगाडि भएको बिमार, अगाडि भएको त्यो गोलियत भन्दाखेरि, अगाडि उभिएको त्यो समस्या भन्दाखेरि चाहिँ जति नै ठुलो समस्या किन नहोस्, तर म भित्र बास गर्ने येशू चाहिँ महान हुनुहुन्छ, जसले मलाई खुवाउनुहुन्छ, जसले मलाई निको पार्नुहुन्छ, जसले मलाई जुटाउनुहुन्छ, जसले मेरो भविष्य उत्तम पार्नुहुन्छ, जसले मलाई कहिले पनि धोका दिनुहुन्न, मेरो परमेश्वर जसले म माथि भरोसा गर्दछु। जब तपाईँ भन्नुहुन्छ नि भजन सङ्ग्रह 34:5 पदले भन्दछ, भजन सङ्ग्रह 34:5 यसरी भन्दछ, तपाईँ सुन्नुहोस् राम्रोसँगले। भजन सङ्ग्रह 34:5 यसरी भन्छ, परमप्रभुलाई उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनका शिर शर्मले कहिले पनि झुक्ने छैन। बाइबलमा लेखेको छ, परमप्रभुलाई हेर्नेहरू चाहिँ उज्जवल हुन्छन् र तिनीको शिरहरू कहिले पनि शर्मले झुक्ने छैन। जवान भाइ, जवान बहिनी, आज म तपाईँलाई अगाडिबाट प्रभुको आत्माबाट उत्साह दिन चाहन्छु। आज तपाईँको पढाइ देखेर, तपाईँको भविष्य देखेर अब 2021 सालमा म पढ्न नपाउने रहेछु, 2021 सालमा अब मैले काम नपाउने रहेछु, 2021 सालमा चाहिँ अझै समस्या आउने रहेछ, अब अनिकाल आउनेछ भनेर तपाईँ डराइराख्नु भएको होला। तपाईँले आफूले चाहिँ निज सम्झिराख्नु भएको होला, तपाईँले आफूलाई चाहिँ तपाईँले डरले गर्दा तपाईँ कामिराख्नु भएको होला। तर गुड न्युज यो छ तपाईँको लागि। येशू भन्नुहुन्छ, आऊ छोरा, आऊ छोरी, तिमी डुब्दैनौ, किनभने जति दिनसम्म तिमीले मलाई हेरिबस्छौ, प्रभु भन्नुहुन्छ म तिमीलाई जुटाउनेछु, म तिमीलाई खुवाउनेछु, म तिम्रो लागि ढोकाहरू म खोल्नेछु। अनि प्रभु भन्नुहुन्छ, आऊ छोरा, आऊ छोरी, तिमी डुब्दैनौ, किनभने समस्या तिम्रो माथि होइन, समस्या तिम्रो पाउदान मुनि छ। हालेलुया। प्रभुको आत्मा भन्नुहुन्छ कि तिमी चाहिँ समस्याबाट डुब्दैनौ र तिमीलाई प्रभु वचनले भन्नुहुन्छ, जति दिनसम्म मेरो बालकहरू हो तिमीले मलाई हेरिबस्छौ, संसारमा हुने भन्दा तिमीभित्र हुने चाहिँ महान छु। प्रभुको वचनमा लेखेको छ। सावलले चाहिँ आफूभित्र के छ भनेको हेरी पढाउँदाखेरि ऊ विजय बन्न सकेन। र दाउदले चाहिँ एउटा कुरा बुझ्यो कि म भित्र भएको परमेश्वर चाहिँ गोलियत भन्दा महान हो, समस्या भन्दा ठुलो चाहिँ म भित्र बास गर्नुहुन्छ भनेर जब उसले बुझे नि, प्रिय तपाईँलाई याद छ, दाउदले चाहिँ त्यो दिन ठुलो विजयलाई हासिल गर्यो, ठुलो विजयलाई हासिल गर्यो। अनि आजको वचनमा तपाईँलाई म अर्को कुरातिर म जानेछु। एक दिन पाँच पाण्डुहरूलाई चाहिँ जब गुरु द्रोणाचार्यले चाहिँ अर्जुन, भीम अनि ती पाँच पाण्डुहरूलाई चाहिँ जब गुरु द्रोणाचार्यले चाहिँ जब शिक्षा दिइसक्छ, धनुर्विद्या सिकाइसक्छ, त्यसपछि चाहिँ एक दिन उहाँले चाहिँ एउटा ग्रहणमा लगेर चाहिँ यसो भन्नुहुन्छ पाँच पाण्डुहरूलाई गुरु द्रोणाचार्यले कि मैले तिमीहरूलाई यत्रो वर्षसम्म मैले तिमीलाई शिक्षा सिकाएँ, मैले तिमीलाई धनुर्विद्या सिकाएँ, अब म तिमीलाई अन्तिम एउटा म जाँच गर्नेछु, परीक्षा गर्ने जाँच गर्नेछु कि जो त्यसमा पास हुन्छ ऊ चाहिँ प्रिय मेरो चेला हो। अनि एक दिन उहाँले चाहिँ ती पाँच पाण्डुलाई लगेर चाहिँ उहाँले एउटा ग्रहणमा उभाउनुहुन्छ। अनि पर चाहिँ एउटा त्यहाँ रुख झुन्डाएको छ, रुख छ, त्यो रुखमा चाहिँ एउटा चरा झुन्डाएको छ। अनि उहाँले भन्नुहुन्छ त्यो कालो चरालाई देखाएर, तिमीहरू पाँच पाण्डु तिमी यहाँ उभ र तिमीहरूको हातमा धनु पनि ल्याऊ र काँडा पनि ल्याऊ, र मेरो तिमीहरूलाई आज परीक्षा भनेको चाहिँ जसले यो झुन्डाएको चराको दाहिने आँखालाई छेड्छ त्यो व्यक्ति चाहिँ मेरो प्रिय चेला हो। अनि उहाँले जेठालाई भन्नुहुन्छ दुर्योधनलाई, तिमीले आफ्नो काँडा धनु उठाऊ र काँडा पनि उठाऊ र तिमीले अब त्यो चराको दाहिने आँखालाई छेड्नुपर्छ, हेर तिमीले त्यहाँ के देख्दैछौ? सोद्धाखेरि उहाँले भन्नुहुन्छ, गुरु मैले त्यहाँ अगाडि एउटा कुरा देख्दैछु, त्यहाँ एउटा रुख छ, त्यो रुखमा चाहिँ एउटा चरा झुन्डेको छ, त्यहाँ दोरी पनि छ, चरा झुन्डेको छ, वरिपरि अर्को रुखहरू पनि छ र त्यो चरा चाहिँ हल्लिराखेको छ। गुरुले भन्नुहुन्छ तिमी पास भयो, तिमी फेल भयो, तिमी जाऊ। दोस्रोलाई भन्नुहुन्छ, दोस्रोले पनि त्यही कुरा भन्छ, मैले त्यहाँ रुख देख्दैछु, त्यहाँ मैले चरा देख्दैछु, त्यहाँ चरा हल्लिराखेको छ, अरू रुखहरू पनि छ। अनि अन्तमा चारैजनाले एउटै उत्तर दिनुहुन्छ। तर अन्तमा अर्जुनलाई भन्छ, अर्जुन अब तिमी मात्र मेरो प्रिय चेला हो, तिमीले चाहिँ अब के देख्दैछौ भन, तिमीले मात्र अब तिमी मात्र मेरो आशा छ। अनि त्यसलाई अर्जुनले भन्छ, हातमा धनु पक्रेको छ अर्जुनले, अनि हातमा काँड पक्रेको छ। अनि गुरुलाई भन्छ उहाँले, गुरु तपाईँले मलाई दिनुभएको आज्ञा भनेको चाहिँ चराको दाहिने आँखा छेड्नु हो। त्यसले गर्दाखेरि त्यो झुन्डेको जग्गामा चाहिँ मैले केही पनि देखेको छुइनँ, मात्र म त्यो चराको दाहिने आँखा मात्रै देख्दैछु, खालि दाहिने आँखा मात्रै देख्दैछु। अनि गुरुले भन्नुहुन्छ, स्याबास, अब तिम्रो बाणलाई छोड। जस्तै पत्रुसले, सरी, जस्तै त्यो अर्जुनले छोडी पठाउँछ, अनि त्यहाँ लेखेको छ उसले दाहिने आँखाले छेड्दछ। प्रिय मण्डलीहरू, तपाईँ मेरो लक्ष्य भनेको चाहिँ ख्रिस्ट हुनुहुन्छ, जहाँ तपाईँको आशा छ, जहाँ तपाईँको भविष्य छ, जहाँ तपाईँको लागि उत्तम आशा प्रभु राखिदिनु भएको छ। अब हाम्रो हेर्ने तरिका र सुन्ने कुरा भनेको चाहिँ जब तपाईँले जे कुरा हेर्नुहुन्छ तपाईँको हेराइले विश्वास ल्याउँछ, विश्वासले तपाईँलाई परिमाणमा लैजान्छ। त्यही कारणले गर्दाखेरि अब यो दिनमा तपाईँले के हेर्दै हुनुहुन्छ र तपाईँले के सुन्दै हुनुहुन्छ, it's very important, it's very important. अब तपाईँ ख्रिस्टमा आएको कारणले गर्दाखेरि तपाईँले परमेश्वरको प्रतिज्ञालाई तपाईँले हेरेर अगाडि बढ्दै हुनुहुन्छ कि परमेश्वरको वचनलाई हेरेर अगाडि बढ्दै हुनुहुन्छ कि अब राजनीतिले के भन्यो अनि न्युजले के भन्यो, वाट्सएपमा के न्युज आयो हेर्दै हुनुहुन्छ कि र तपाईँ त्यहाँको आवाज सुन्दै हुनुहुन्छ कि अब यो दिनमा तपाईँ त्यो डुङ्गाबाट निस्केर चाहिँ जे जस्तो भए तापनि अब मलाई प्रभुले बोलाउँदै हुनुहुन्छ, म अलि अब हिँड्नुपर्छ, मेरो पहिला चाल्नुपर्छ भनेर तपाईँ डुङ्गाबाट निस्केर त्यो पहिलाको जग्गाबाट निस्केर तपाईँ कदम चाल्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँको लागि परमेश्वरबाट आशा छ, त्यो आशाले तपाईँलाई भविष्यमा पुऱ्याउँदछ। तपाईँको हेराइले तपाईँको विश्वासलाई ल्याउँछ, तपाईँको विश्वासले तपाईँलाई परिमाणमा पुऱ्याउँदछ। तपाईँको हेराइले चाहिँ तपाईँको विश्वासलाई बढाउँदछ। तपाईँ जे हुनुहुन्छ त्यसले तपाईँलाई भविष्यलाई देखाउँदछ। आज मलाई प्रभुको आत्माबाट एकदमै भन्न लागेको कुराहरू आज यस्तो तपाईँ धेरै परेर हुनुहुन्छ होला, तपाईँ हुनुहुन्छ, म आत्माबाट भनौँ प्रभुको वचनबाट। जस्तै तपाईँले आज तपाईँको छोराछोरीको भविष्यलाई देखेर र उनीहरूको कुराहरूलाई सुनेर, तपाईँले यो समयमा आफ्नो श्रीमानको अवस्थालाई देखेर, उनीहरूको आवाजलाई सुनेर, तपाईँको परिवारमा भएको अवस्थालाई देखेर, तपाईँको पैसा आउने बाटोलाई देखेर, तपाईँको नोकरीलाई देखेर र तपाईँले मानिसहरूबाट भनेको कुरालाई सुनेर मलाई लाग्छ यो दिनमा आज यस्तो परिवार आज भइराखेका छौँ, हाम्रो सबै भविष्य लथालिङ्गै भएको छ, हाम्रो अगाडि सबै कुरो लथालिङ्गै भएको छ। तर आज म यहाँलाई इन्करेज गर्न चाहन्छु, जसरी पत्रुसले येशू प्रभुलाई जति बेरसम्म हेरिबसे र हिँडिबसे, पत्रुस कहिले पनि डुबेन। तर जब उसले संसार हेरिपठाए, ऊ प्रभुको नजिक पुगेर पनि ऊ डुबी पठायो। इङ्ग्लिसमा यस्तो भनेको छ, sometime we close but we miss it. कोही बेला हामी यस्तो नजिक पुग्छौँ भने, यस्तो परमेश्वरको शक्तिको नजिक पुग्छौँ, तर कोही बेला हामी गुमाइ पठाउँछौँ। तर मिठो कुरा चाहिँ पत्रुसको मात्रै यहाँ नाम किन आयो भन्दाखेरि अरू चेलाको आएन, किनभने पत्रुस यस्तो बाट परमेश्वरको महिमा देख्नु हो भनेदेखिलाई चाहिँ मेरो इतिहासमा नयाँ नाम आउनु हो भनेदेखिलाई चाहिँ इतिहास रच्नको लागि प्रभुले बोलाउनु भएको कारणले गर्दाखेरि इतिहास रच्नु हो भनेदेखिलाई चाहिँ अब मैले स्टेपलाई चाल्नै पर्छ। परमेश्वर तपाईँ र मलाई चाहिँ इतिहास सुन्नुहोस् है राम्रोसँगले, तपाईँ र मलाई चाहिँ परमेश्वरले इतिहास रट्नको लागि, इतिहास पढ्नको लागि मात्रै बोलाउनु भएको छैन, र तपाईँ र मलाई चाहिँ परमेश्वरले इतिहास रच्नको लागि बोलाउनु भएको छ। पत्रुसले चाहिँ इतिहासलाई मात्रै पढेन, तर इतिहास रच्नको लागि चाहिँ जब उसले पहिला चाले, बाइबलले भन्छ उसले यस्तो इतिहासलाई रच्यो कि पत्रुस मात्रै यस्तो व्यक्ति हो जसले चाहिँ पानीमाथि हिँडेर देखाइदियो। अनि आजको दिन भनेको चाहिँ परमेश्वर तपाईँलाई मलाई त्यो जग्गा हुनुहुन्छ जहाँ चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो लागि यात्रा छ। तर तपाईँलाई यसरी म बताउँ, अबको दिन भनेको परमेश्वर तपाईँलाई मेरो जीवनमा बेग्लै ढङ्गमा काम गर्नुहुनेछ। अबको दिन अब 2021 सालबाट प्रभुले हामीलाई बेग्लै महिमामा लानुहुनेछ, मैले अर्कै महिमामा हामीले प्रवेश गराउनुहुनेछ। अब चाहिँ इसाईको स्तर अर्कै हुनेछ, मण्डलीको स्तर अब अर्कै हुनेछ, मण्डलीको ढाँचा अब प्रभुको आत्माले भन्नुहुन्छ अब अर्कै ढाँचा हुनेछ। अबको दिनहरू भनेको संसारले अब अर्कै कुरा देख्नेछ, संसारले जुन कुरा सोचेको छ अब त्यो हुने छैन। इसाईहरूले जुन प्रकारको कम्फर्ट जोनमा हिँडेको छ अब तिनीहरूले त्यो कुरामा हिँड्न पाउने छैन। तर प्रभुले चाहिँ अब हामीलाई अर्कै जग्गामा एउटा यस्तो खालको जग्गामा हुनुहुन्छ जहाँ चाहिँ रिस्क छ, तर परमेश्वर हाम्रो लागि एउटा इतिहासलाई कोर्नुहुनेछ। अब धेरै इसाईहरूले चाहिँ प्रभुको आत्मा भन्नुहुन्छ अब नयाँ इतिहासलाई कोर्नेछ। अब धेरै इतिहास, धेरैजना प्रभुको जनहरूले चाहिँ अब इतिहासलाई पढ्ने छैन, अब इतिहासलाई पढेर उनीहरू बस्ने छैन, तर नयाँ इतिहासलाई उनीहरूले अब कोर्नेछ, प्रभुको आत्मा भन्नुहुन्छ। म यहाँको लागि अन्तिम पद पढ्न चाहन्छु, दोस्रो राजा 6 अध्यायको 16-17 पदमा। दोस्रो राजा 6 अध्यायको 16-17 पदमा त्यता यस्तो कुरा पाउनुहुन्छ, एक दिन अमालेकीहरूले गेजी र एलिसालाई मार्नको लागि रातभरि सिपाही खटाएर उनीहरू बसेको वरिपरि घेर्दछ। अब त्यो दिन चाहिँ उनीहरूको लागि मृत्यु छ कि एलिसालाई र गेजीलाई चाहिँ मार्न लागेको छ। अनि वरिपरिबाट चाहिँ शत्रुले घेरेको छ। अनि जब बिहानी पखमा गेजी गएर त्यहाँ हेर्दछ, त्यसरी भन्छ, सुन्नुहोस्, अब यो अन्तिम हाम्रो लागि यो प्रार्थना पनि हुनेछ, हाम्रो लागि अगमबानी पनि हुनेछ हाम्रो लागि। यो पद म यहाँको लागि पढ्न चाहन्छु।
गेजीले के देख्छ भन्दाखेरि चाहिँ जब ऊ बाहिर निस्कन्छ, एलिसा चाहिँ भित्र सुतिरहेको हुन्छ, अनि गेजी जब बाहिर निस्कन्छ, ऊ त्यो रात त्यो बिहानको समयमा के देख्दछ त्यो उज्यालो हुने बेलामा? तब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिराखेको देखे। त्यस चाकरले आएर आफ्नो मालिकलाई सोध्यो, हे मेरो प्रभु, अब हामी के गरौँ? त्यो गेजीले यस्तो कुरा देखे जब बाहिर गए, जब एलिसा प्रभुको जनबाट छुटेर बाहिर गए, अर्थात् संसारमा गयो भनौँ, अर्थात् त्यो डुङ्गाबाट जब बाहिर निस्के, उसले के देख्यो भन्दाखेरि चाहिँ वरिपरिबाट त्यहाँ चाहिँ सिपाहीले घेरेको देखे, घोडाले घेरेको देखे, रथले घेरेको देखे, मृत्युले घेरेको देखे, समस्याले घेरेको देखे। आज म यहाँहरूसँग अन्तिम कुरा मैले प्रभुको आत्माले मलाई भन्न लागिराख्नु भएको कुरा, हामी संसारका हौँ, संसारमा छौँ, तर हामी संसारको होइनौँ। बाइबलले भन्छ संसारमा तिमीलाई 10 दिन कष्ट होला, तर ढाडस गर, मैले संसारलाई जितेको छु। उहाँले भन्नुभयो तिमी संसारको हुँदो हो त, तिमीले संसारले माया गर्ने थियो, तर तिमी संसारका होइनौ, प्रभुले भन्नुभयो। हामी यो समयमा संसारमा छौँ प्रिय। प्रभुको वचनबाट आज हामी अन्तमा एउटा कुरा सुनेर हामी अन्त गर्नेछौँ। तपाईँ र मैले यो दिनहरूमा के हेर्दैछौँ र हामीले के सुन्दैछौँ? तपाईँ मेरो हेराइले र तपाईँ मेरो सुनाइले चाहिँ तपाईँ मेरो गन्तव्यलाई अगाडि बढाउँछ। आज म तपाईँसँग बोल्न खोजेको कुरा चाहिँ तपाईँको दृष्टिकोणले, तपाईँको हेराइले तपाईँलाई गन्तव्यमा पुऱ्याउँछ। अनि मैले भन्दै आजको दिनहरू भनेको चाहिँ जब तपाईँ संसारतिर हेरिपठाउनुहुन्छ, जब तपाईँले तपाईँको भविष्यलाई हेरिपठाउनुहुन्छ, तपाईँको बिमारलाई हेरिपठाउनुहुन्छ, तपाईँको परिस्थितिलाई हेरिपठाउनुहुन्छ, तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। जस्तै पत्रुसको जीवनमा त्यो कुरा घटना भयो। अनि यहाँ पनि जब गेजीले बाहिर गएर हेर्दछ, उसले एउटा कुरा देख्छ, अब हामी त्यहाँ मऱ्यो, खतम भयौँ, किनभने हामीले वरिपरिबाट सिपाहीले घेरेको छ, हामीले चाहिँ अब हाम्रो आशा छैन, अब चाहिँ हामीलाई भएको छ, अब चाहिँ हाम्रो लागि अझै डरलाग्दो कुनै के आउँछ अरे, अझै हाम्रो लागि अनिकाल आउँछ अरे, अब कुनै के हुन्छ अरे, संसारमा यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे भनेर धेरै कुराहरू गेजीले त्यहाँ सुनेको कुरा हामी पाउँछौँ। हाम्रो लागि पनि त्यस्तै अवस्थाहरू हुनसक्छ। र प्रिय आमाहरू, प्रिय मण्डलीहरू, आज वचन सुन्दै गर्दा अब तपाईँ मलाई प्रभुको आत्माले अगमबानी शब्द भन्नुहुन्छ। अब यसलाई म यहाँको लागि म पढ्न चाहन्छु। 16 पदमा गएर आज यो तपाईँको लागि प्रभुको आत्माबाट तपाईँलाई प्रभुले भन्नुहुन्छ। यदि तपाईँलाई यति लाग्छ यो वचनलाई पढ्दै गर्दाखेरि भनेदेखिलाई त्यसले आफ्नो आँखाहरू बन्द गरेर वचनलाई सुन्नुहोस्। आज प्रभुको आत्माले तपाईँलाई मलाई अगमबानीको रूपमा यो शब्द भन्न चाहनुहुन्छ। यो तपाईँ यो दिनहरूमा मैले भन्दै थिएँ, तपाईँ हिँड्दै गर्दाखेरि तपाईँले हेरिपढ्दाखेरि तपाईँलाई निराश लागेको होला, पत्रुस जस्तै तपाईँलाई डर लागेको होला मनभित्र, र तपाईँलाई लाग्दैछ अब म डुब्दैछु, अब म भविष्य डुब्दैछ भनेर तपाईँ हुनसक्छ। कतिजना यस्तो जवान भाइ बहिनीहरू, अब म त मरे पनि हुन्थ्यो, अब त म त जिएर के फाइदा र, अब त मलाई मेरो आशा के छ र भन्ने अवस्थामा तपाईँ यदि पुग्नु भएको छ भनेदेखिलाई पनि प्रभुको आत्मा तपाईँ मलाई अगमबानीको रूपमा भन्न चाहनुहुन्छ। अनि तपाईँलाई याद छ पत्रुस पानीमाथि हिँडे, अनि येशू प्रभुले पत्रुसलाई चाहिँ त्यो डुबेको अवस्थामा पक्राउनु भयो। समस्या कति ठुलो कुरा छ, कति ठुलो भन्ने कुरा हाम्रो लागि ठुलो कुरा छैन, तर तपाईँले त्यो समस्या बेलामा पनि तपाईँ कसरी चाहिँ आफ्नो पाइलालाई चाल्नुहुन्छ? बाइबलले भन्छ मेरो धार्मिक जन सातै पल्ट लड्यो भने पनि उठ्नेछ, तर पापी व्यक्ति चाहिँ लड्यो भने उठ्न सक्दैन। यदि तपाईँ परमेश्वरको अगाडि तपाईँ एउटा धर्मी व्यक्ति हुनुहुन्छ भनेदेखिलाई हामी पत्रुस जस्तै हामी हिँड्दै गर्दाखेरि तपाईँ आज सेवकामा बढ्दै हुनुहुन्थ्यो होला, तपाईँले पहिला चाल्दै हुनुहुन्थ्यो होला, तपाईँले धेरै धेरै ठुलो सपना लिएर तपाईँ पढ्दै हुनुहुन्थ्यो होला, तपाईँ धेरै ठुलो सपना लिएर तपाईँलाई मिनिस्ट्री गर्दै हुनुहुन्थ्यो होला, तपाईँ केही मात्रामा संसारमा हिँड्दै हुनुहुन्थ्यो होला, तर तपाईँलाई आज लाग्छ यी दिनमा भएका घटनाहरूले तपाईँ डुबेको अनुभव भइराखेको छ। यो दिनमा भएका घटनाहरूले तपाईँको जीवनमा आएको निराश भइराखेको तपाईँ देखिराख्नु भएको होला। तपाईँले डुब्दै गएको छ तपाईँलाई लागिराखेको होला, तर एउटा कुरा तपाईँ कहिले पनि नबिर्सनुहोस्, येशू तपाईँको छेउमा हुनुहुन्छ, येशू तपाईँभित्र बास गर्नुहुन्छ, येशूले तपाईँलाई पक्राउन तपाईँ तयार हुनुहुन्छ। तपाईँ डुब्नु भएको छैन, तर तपाईँभित्र चाहिँ ख्रिस्ट हुनुहुन्छ। संसारमा हुने भन्दा तपाईँभित्र हुने महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:17 पदले भन्छ, अन्तिम दिनको समय भरोसा साथ हामी बस्छौँ भनेर उहाँको प्रेम यसैमा सिद्ध हुन्छ। जस्तो उहाँ स्वर्गीयमा हुनुहुन्छ, पृथ्वीमा हामी पनि त्यस्तै छौँ। तपाईँलाई परमेश्वरले उहाँको महिमामा तपाईँलाई राख्नु भएको छ। तपाईँ यदि यो समयमा तपाईँको लागेको होला अबको दिन भनेको राम्रो दिन आउने छैन रहेछ, कसरी जिउनु, अब हामी कसरी अगाडि बढ्नु, अब हाम्रो सेवकाई के होला, हाम्रो छोराछोरीको भविष्य के होला भनेर तपाईँ हुनसक्छ तपाईँ यो संसारका छालहरूलाई देखेर, पत्रुसले जस्तै त्यो समुद्रको छाललाई देखेर तपाईँ डराउँदै हुनुहुन्छ भने बाइबल लेखेको छ, जति बेला पत्रुसले त्यो कुरालाई हेरेर डराए, ऊ डुब्न लागे। सम्भव यो कुरा छ प्रिय, यदि तपाईँ र म पनि त्यो जग्गामा छौँ भने हामी डुब्छौँ। तर यो समयमा अनि प्रभुको आत्माले तपाईँलाई मलाई भन्नुहुन्छ, जति दिनसम्म हामी येशूलाई हेरिबस्छौँ, येशूले हामीलाई पक्राउनु हुनेछ, येशूले हामीलाई खुवाउनु हुनेछ, येशूले हामीलाई जुटाउनु हुनेछ। अनि तपाईँको लागि अन्तिम पदमा पढ्न चाहन्छु, यदि तपाईँलाई लाग्छ यो पद मेरो लागि भनेर त भन्नुहुन्छ भने, जसरी त्यो गेजीले हेर्दै गर्दाखेरि उसलाई लाग्यो अब हामी मर्न लाग्यो, अब हामी डुब्न लाग्यो भन्दै गर्दाखेरि चाहिँ त्यति बेला एलिसाले एउटा शब्द भन्छ, यहाँ चाहिँ तपाईँको लागि म पढ्न चाहन्छु। तपाईँ यता आँखाहरू बन्द गर्न सक्नुहुन्छ अनि प्रभुको आत्माबाट यो अगमवाणीको रूपमा त लिन सक्नुहुन्छ। यसरी लेखेको छ, तब अगमवक्ताले जवाब दिए, अर्थात् येशू प्रभु तपाईँले मलाई जवाब दिनुहुन्छ यो समयमा। उहाँ भन्नुहुन्छ, उहाँ यसरी भन्नुहुन्छ हाम्रो लागि, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, त्यसको आँखा खोलिदिनुहोस् र त्यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरि डाँडाहरू, अग्निमय घोडाहरू र रथहरूले भरेका देखे। प्रभुको आत्मा भन्नुहुन्छ, नडराऊ, तिनीहरूसँग भएका भन्दा हामीभित्र भएका चाहिँ महान हुनुहुन्छ। एफिसी 1:17 पदमा पावलले प्रार्थना गर्नुहुन्छ मण्डलीको लागि, हे परमप्रभु, तिनीहरूको आँखा खोलिदिनुहोस् ताकि तिनीहरूले जान्न सकोस् कि परमप्रभुको महिमा, परमप्रभुको आशिष, परमप्रभुको शक्ति तिनीहरूले देख्न सकुन्। अनि यहाँ एलिसाले पनि गेजीलाई भन्छ, प्रार्थना गरिदिन्छ, हे परमप्रभु, उसको आँखा खोलिदिनुहोस्। अनि उहाँले भन्नुहुन्छ, नडराऊ, तिमी भित्र भएका चाहिँ, हामीसँग भएका चाहिँ तिनीहरूभन्दा धेरै छन्। तपाईँले जुन दिन प्रभुलाई विश्वास गर्नुभएको छ प्रिय मण्डली, प्रभुको आत्मा भन्नुहुन्छ हामीसँग भएकाहरू चाहिँ संसारमा भएका भन्दा महान छ। मलाई लाग्छ प्रिय बाबाहरू तपाईँको आफ्नो परिवारलाई देखेर, अनि प्रिय आमाहरू तपाईँको आफ्नो परिवारको अवस्थालाई देखेर तपाईँ डराइराख्नु भएको होला। जवान भाइ बहिनीको भविष्य देखेर तपाईँ डराइराख्नु भएको होला। अनि तपाईँ हुनसक्छ यदि तपाईँ कसैको बिमार छ भने पनि तपाईँ त्यो बिमार अवस्थामा हुनुहुन्छ, तपाईँ बिमारले गर्दा तपाईँ डराइराख्नु भएको होला। तर एउटा कुरा बुझ्नुहोस्, त्यो बिमार भन्दा, त्यो समस्या भन्दा तपाईँभित्र हुने चङ्गाइकर्ता परमेश्वर, जुटाउनेवाला वा यहोवा यिरे परमेश्वर, चङ्गाइ गर्नुहुने उहाँ यहोवा रफा परमेश्वर, अनि उहाँ तपाईँलाई गाइड गर्नुहुने उहाँ यहोवा निसी परमेश्वर हाम्रो झन्डा तपाईँले मेरो म भित्र बास गर्नुहुन्छ। अनि दाउदले जस्तै तपाईँलाई म एउटा कुरा बुझाउँ, समस्या जति पनि ठुलो किन नहोस्, तर म भित्र हुने परमेश्वर चाहिँ त्यो समस्याभन्दा माथि हुनुहुन्छ र महान हुनुहुन्छ। हामी त यो कुरा भन्नु प्रभु तपाईँलाई धन्यवाद आजको वचनको लागि। जतिले आज आँखा बन्द गरेर यो कुरालाई विश्वासको साथमा पक्रेको छ, एलिसाले प्रार्थना गरे जस्तो उहाँले यसरी भन्नुभएको छ, नडराऊ, फियर not, नडराऊ, तिमी भित्रसँग भएका भन्दा हामीसँग भएकाहरू धेरै छन्। हामी याद छ, हामी संसारका हौँ, हामी संसारमा छौँ, तर उहाँको वचनमा लेखेको छ, मेरो साना बगालहरू नडराऊ, किनभने परमेश्वरको तिमीहरूलाई योजना दिने परमेश्वरको इच्छा ठुलो छ तिमीहरूको लागि। आज हाम्रो लागि जीवन हुनसक्छ यस्तो कुराले हाम्रो जीवनमा धेरै असर पारेर राखेको होला। यदि तपाईँ बिमार हुनुहुन्छ भने हात राखेर भन्नुहोस् प्रभुसँग, प्रभु यो म भित्र भएको बिमार भन्दा तपाईँ चङ्गाइकर्ता परमेश्वर चाहिँ महान हुनुहुन्छ। जस्तो तपाईँ स्वर्गीयमा हुनुहुन्छ, पृथ्वीमा म त्यस्तै छु, म निको भइसकेको छु। तपाईँलाई भविष्यमा डर लागिराखेको होला। प्रभुलाई तपाईँले भन्न सक्नुहुन्छ, परमेश्वर म तपाईँलाई हेर्न चाहन्छु, म तपाईँको आवाजलाई सुन्न चाहन्छु। प्रभुको प्रतिज्ञामा छ, नडरा, म तँसित हुनेछु, निरुत्साहित नहौ, किन म तेरो परमेश्वर हुँ। उहाँले भन्नुभयो, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, आगोबाट भएर जाँदा त्यसले तँलाई डुबाउने छैन। उहाँले भन्नुभयो, त्यो घोर अन्धकारको घाटीबाट भएर जानु पर्दा पनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ र उहाँको लट्ठी र उहाँको लाउरोले तिमीलाई सान्त्वना दिनेछ, तिमीलाई सान्त्वना दिनेछ। आज तपाईँले याद छ, दिनमा धेरै व्यक्तिले आशा नपाएर संसार हेर्दै गर्दाखेरि उनीहरू सुसाइड गरे, आत्महत्या गरे। तर तपाईँ र म धन्य हो, तपाईँ र म भित्र ख्रिस्ट बास गर्नुहुन्छ, तपाईँ र मसँग ख्रिस्ट हुनुहुन्छ, तपाईँको भविष्यको आशा छ। प्रभु तपाईँलाई उत्तम आशा र भविष्य तपाईँ दिनुभएको छ। अब हामी त्यो कुरालाई हेरेर अगाडि बढ्छ भन्ने प्रभुको वचन लेखिएको छ, परमप्रभुलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूको आशा चाहिँ कमजोर हुने छैन। धन्यवाद परमेश्वर आजको वचनको लागि, धन्यवाद आजको यो सेवकाको लागि, हामीले निको पार्नुभएको लागि, अभिषेक गर्नुभएको लागि धन्यवाद। म प्रार्थना गर्छु, अब हामी डराउने छैनौँ, तर हामी जसरी पत्रुस पानीमाथि हिँड्न लागि त्यो डुङ्गाबाट निस्के जस्तै अब हाम्रो जीवनमा जे समस्या आए तापनि प्रभु हामी प्रार्थना गर्छौँ, हामी निस्किन चाहन्छौँ, हामी पहिला चाल्न चाहन्छौँ, हामी संसारमा तपाईँको महिमा गर्न चाहन्छौँ, इतिहासलाई पढ्ने चाहँदैनौँ, तर हामी तपाईँको अगाडि चाहिँ हामी इतिहासलाई रच्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस्, अभिषेक गर्नुहोस्, ताकि प्रभु तपाईँको महिमा देख्न सकौँ। तपाईँ भन्नुहुन्छ अबको दिन चाहिँ हाम्रो लागि महिमा देख्ने दिनहरू हो। त्यो महिमा चाहिँ पहिले महिमा जस्तो होइन, अब अर्कै महिमा तपाईँ प्रभुले हामी देखाउनु हुनेछ। धन्यवाद परमेश्वरको वचनको लागि, अभिषेकलाई धन्यवाद, धन्यवाद येशूको नाममा, आमेन, आमेन। हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह। हामी जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ आदरणीय गुरुबा हाम्रो तिमोथी घलेज्यूलाई। साँच्चीकै हामीलाई परमेश्वरको शक्तिशाली वचन हामीलाई।